बङ्गलादेशमा मानवता जिउँदै जलाइयो, दीपूचन्द्र दासको हत्या, ईशनिन्दाको नाममा गरिएको बर्बर आतङ्क। हो दर्शकबिन, बङ्गलादेशमा मानवता फेरि एकपटक जिउँदै जलाइएको छ। 18 डिसेम्बर 2025 को रात माइमेनसिंह जिल्लाको भालुका उपजिल्लामा दीपूचन्द्र दास नामक एक गार्मेन्ट कामदारलाई भिडले ईशनिन्दाको आरोप लगाउँदै निर्मम रूपमा कुटपिट गरी हत्या गर्यो र त्यसपछि उनको शवलाई रुखमा झुन्ड्याएर बाँधेर आगो लगाइयो। दर्शकबिन, करिब 25 देखि 27 वर्षका दीपू कुनै अपराधी होइनन्, न कुनै राजनीतिक कार्यकर्ता नै थिए। उनी दैनिक ज्यालामा काम गर्ने साधारण श्रमिक मात्र थिए, जो भालुकाकै दुब्लिया पारा क्षेत्रमा डेरा गरी बस्दै आएका एक युवा थिए। दर्शकबिन, घटनाको सुरुवात भने यसरी हुन्छ। पैगम्बर मोहम्मद अर्थात् एसएडब्ल्यू प्रति अपमानजनक टिप्पणी गरेको भन्ने अप्रमाणित आरोपबाट भयो। दर्शकबिन, रातको करिब 9:15 को समयमा उनको बसोबास र कार्यस्थल आसपास भिड जम्मा भयो र कुनै प्रमाण, अनुसन्धान वा कानुनी प्रक्रिया बिना नै कुटपिट सुरु गरियो। गम्भीर घाइते भएका दीपू केही समयमै मरे, तर भिडको क्रूरता त्यतिमै सकिएन। उनको शवलाई ढाका माइमेनसिंह राजमार्ग छेउमा रहेको रुखमा बाँधेर सार्वजनिक रूपमा आगो लगाइयो र त्यहाँका बासिन्दाहरू ट्वा परेर हेरिरहे, जसले यातायात र सार्वजनिक सुरक्षामा समेत गम्भीर असर पुर्याएको थियो। दर्शकबिन, सामाजिक सञ्जालमा भाइरल भएका भिडियोहरू झन भयावह छन्, जहाँ मानिस जलेको दृश्यलाई उत्सव झैँ मनाइरहेका बङ्गलादेशका बासिन्दाहरू देखिन्छन्। हत्या र दाह संस्कारलाई समर्थन र प्रशंसा गर्ने मानसिकताले यो घटना केवल एउटा व्यक्ति हत्या नभई सामाजिक पतन, भिड आतङ्कको ज्वलन्त उदाहरण बनेको छ। यो घटना बङ्गलादेशमा पछिल्ला दिनहरूमा बढ्दै गएको राजनीतिक अस्थिरता, हिंसात्मक प्रदर्शन र सामाजिक तनावकै बीचमा भएको हो भन्ने पनि आशंका उब्जिएको छ, जसले धार्मिक अल्पसंख्यक समुदाय विशेष गरी हिन्दू समुदायमा गहिरो डर र असुरक्षा सिर्जना गरेको छ। हिन्दू धर्मलाई नै ध्वस्त पार्ने बङ्गलादेशको सोच र उद्देश्य देखिन्छ। दीपुका पिता रविलाल दासले छोराको मृत्युको खबर फेसबुकबाट थाहा पाएको बताएका छन्। उनका अनुसार सरकार वा प्रशासनबाट कुनै ठोस जानकारी, सहयोग वा आश्वासन प्राप्त भएको छैन। प्रहरीबाट समेत स्पष्ट विवरण नपाउनु राज्य संयन्त्रको गम्भीर असफलताको सङ्केत देखिन्छ। दर्शक, अन्तरिम सरकार र सुरक्षा निकायले घटनाको निन्दा गर्दै 7 देखि 10 जनासम्मलाई पक्राउ गरेको दावी गरे पनि घटनापछि एफआईआर ढिलो हुनु, मुख्य उक्साहटकर्ताको पहिचान नहुनु र भिड नियन्त्रणमा राज्यको कमजोरी अझै गम्भीर प्रश्नका रूपमा उभिएका छन्। यो घटना धर्मको नाममा गरिएको हिंसाको खतरनाक उदाहरण हो। दर्शकबिन, कुनै पनि धर्मले निर्दोष मानिसलाई जिउँदै जलाउने शिक्षा दिँदैन। सबै धर्म साझा हुन् भन्ने वर्ल्डको एउटा सिद्धान्त छ। सबै धर्म समान हुन्, एक हुन्। तर ईशा निन्दान जस्ता आरोपलाई भिड हिंसाको हतियार बनाइनु समाजका लागि घातक छ। दर्शकबिन, लेखक तसलिमा नसरी नलगायतका मानवाधिकार कर्मीले यसलाई झुटो आरोपमा आधारित अमानवीय दण्ड भन्दै कडा आलोचना गरेका छन्। सबै धर्मको मूल सार मानवता, करुणा र सहअस्तित्व हो, तर जब धर्मलाई हतियार बनाइन्छ तब मानव जीवन सस्तो हुन्छ। दीपूचन्द्र दासको हत्या केवल एक व्यक्तिको मृत्यु होइन दर्शकबिन, यो न्याय, मानवता र धार्मिक संहितामाथिको खुल्ला आक्रमण हो। यदि यस्ता घटनामा दोषीलाई कडा सजाय दिएन र भिड हिंसा विरुद्ध स्पष्ट र कठोर नीति लागू गरिएन भने दीपू अन्तिम पीडित हुने छैनन्। यहाँ धेरैजना हिन्दू धर्मावलम्बी अथवा सबै धर्म मान्ने मानिसहरू मर्न सक्छन्। बङ्गलादेशले अब शब्द होइन व्यवहारबाट प्रमाणित गर्नुपर्छ कि मानव जीवन र धार्मिक स्वतन्त्रता उसका लागि साँच्चै मूल्यवान छन्। बङ्गलादेशमा हिन्दू धर्म र सबै धर्म एक हुन् भनेकै कारण एक युवाले अनाकालमै आफ्नो शरीरलाई जीवित रूपमा नभएर लासलाई जिउँदै रूपमा आगो लगाउने एउटा जुन अवस्था सिर्जना गरिएको छ, यो पनि निन्दनीय छ। यसका लागि विश्व अधिकार मानव अधिकारवादीहरू पनि लागि परेर यसको विरुद्ध लाग्नुपर्ने अवस्था देखिन्छ।